दर्शकवृन्द, सम्पूर्णमा मेरो नमस्कार। हामीले कुनै नेतालाई गलत भन्न खोजेका होइनौँ, तर हामीले एउटा क्षमतादायक नेताको खोजीमा मात्रै हो। जुनसुकै पार्टीको होस्, जुनसुकै मान्छे होस्, किनकि हाम्रो देशमा अनावश्यक गएका खेर गएका चिजहरूको सही सदुपयोग ल्याउने एउटा क्षमतादायक मान्छे खोजेका हौँ। जस्तै मैले केही दिन पहिला इन्डिया आउँदाखेरिमा रुपटियाको बोर्डरमा एउटा मिनी ट्रकमा टन्न सामान गएको देखेँ। त्यो सामान के रहेछ भनेर बुझ्दाखेरिमा त्यो सामान भनेको अम्ला रहेछ। त्यो अम्ला नेपाल गएछ, कठै मेरो देश। त्यसपछि केही क्षण म महाराष्ट्र पुगेँ। महाराष्ट्रमा अम्लाको ठुलो पसल थियो। त्यो अम्लामा पसलहरूमा सोधेँ त्यो अम्लाको मूल्य कति छ भनेर सोद्धाखेरि 400, कोही 450, 500 सम्म भनेछन्। मेरो देशमा, मेरो ठाउँमा, मेरो गाउँमा अनावश्यक खेर गइरहेका छन्। विभिन्न जङ्गलहरूमा, रुखहरूमा लटरम्म फलेर अनावश्यक खेर गइरहेका छन्। त्यसको सही सदुपयोग गरेर आफ्नो देश त के अरू देशमा पनि सही सदुपयोग गरेर पठाइदिएको भए हाम्रो देशमा अरू देशबाट भिख मागेर लिएर किन विकास गर्नु पर्थ्यो र? त्यसैले हामीले एउटा क्षमतादायक मान्छे खोजेका हौँ। हामी जुनसुकै पार्टीको होस्, जुनसुकै मान्छे होस्, तर यस्तो क्षमतादायक मान्छे कहिले पाउँछौँ भनेर हामी सबै वेटिङमा छौँ। दर्शकवृन्दहरू, तपाईँहरूको भनाइ र आफ्ना प्रतिक्रियाहरू राख्न नबिर्सिनु होला। Thank you so much. दर्शकवृन्द, औँला त एउटा उदाहरण मात्रै हो। हाम्रो ठाउँमा भएका हरेक चिजहरू, खेर जाने चिजहरू अनावश्यक खेर गइरहेका छन्। त्यसको सही सदुपयोग गरिदिएको भए नेपाल देश कहाँ पुग्थ्यो होला? अरू देशको तुलनामा नेपाल देश त कति अगाडि बढ्थ्यो कि। हेर्नुहोस् त, दुबईमा हेर्नुहोस् त, ठुला ठुला रुखहरू, दुबई, साउदी, कतारमा ठुला ठुला रुखहरूलाई पानी चारे चारेर, बालुवाको रासमा पानी चारे चारेर धन्न धन्न बचाइरहेका छन्। हाम्रो देशमा त अनावश्यक जन्मेका रुखहरू पनि काट्दा काट्दा पनि अझ पनि कसरी वृद्धि हुन्छन्। त्यसपछि गएर हाम्रो चिउरा, हाम्रो मेरै गाउँको सदरमुख गाउँमा आएपछि यता जङ्गल साइडमा चिउराको खेती छ, पुरा जङ्गलभरि लटरम्म फलिरहेको छ। त्यो चिउरा अनावश्यक खेर गइरहेको छ। एउटा नेतृत्व गर्ने मान्छे भइदिएको भए, त्यसको सही सदुपयोग गरिदिएको भए अरू देशबाट किन माग्नु पर्थ्यो ऋण? अहिले नेपालीहरूलाई कम्तीमा 85% ऋण किन लिनु पर्थ्यो होला? त्यसैले हामीले नेतृत्व गर्ने क्षमतादायी मान्छे अझसम्म खोज्न सकेका छैनौँ। यी त भ्रष्टाचार गर्न र भ्रष्टाचारीहरूलाई जगाउनको लागि मात्रै बनेको जस्तो लाग्छ। दैनिक दिन र महिना महिना प्रति सरकार मात्रै फेरिएको छ, अनावश्यक ढुकुटी मात्रै सकिएको छ। क्षमतादायक हामीले कहिले पाउँछौँ भनेर एउटा प्रश्नहरू पनि मेरो सबै सामु छ। र हामीले गरेका हरेक चिजको र हरेक प्रविधिको अनावश्यक रूपमा खेर नजानिदिनको लागि एउटा सरकार मात्रै नभएर एउटा गाउँमा भएका अहिले केही नेतृत्व गर्न सक्ने मान्छेहरूले पनि सही सदुपयोग गरेको भए पनि केही हुन्थ्यो कि भन्ने लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ? आफ्ना भनाइ र आफ्ना प्रतिक्रिया राख्न नबिर्सिनु होला। Thank you so much.